धरानको भ्यू चाहिँ यतिको राम्रो देखिन्छ है। यतातिरको बस्ती हेर्न सक्नुहुन्छ, 3 नम्बर भन्छ यो चाहिँ। भनेको चाहिँ यो ठाउँमा पर्छ है साथीहरू, भन्ज्याङ। अनि नमस्ते सम्पूर्ण मेरो युट्युब साथीहरूलाई, गुड मर्निङ। आज चाहिँ मेरो गाउँको सबै टोटलै देखिने भ्यूहरू हेरौँ है त। ल अब चाहिँ भिडियोतर्फ जाउँ। ल साथीहरू हेर्न सक्नुहुन्छ है, हाम्रो धरान बजारको भ्यू यस्तो दामी गरी देखिन्छ, बबर सुन्दर देखिरहेको छ। अब चाहिँ तपाईँहरूलाई म एक एक गरी जानकारी गराउने छु साथीहरू, कुन कुन ठाउँ पर्छ, कहाँ कहाँ हो भनेर म सबै बताउने छु जुम तानेर है त। अब चाहिँ जुम तानौँ। यो ठाउँ चाहिँ है साथीहरू छुमाला भन्छ। यो बाटो चाहिँ हाम्रो गाउँदेखि झर्ने धरान बजारतिरको हो। एकदमै राम्रै छ है भनौँ न होइन, त्यति नराम्रो पनि छैन। अनि भन्ज्याङ अनि है गोर्खा पार्क गाविस 20 नम्बरको। अनि यहाँदेखि चाहिँ कोशी जाने बाटोमा ठ्याक्कै है सर्जु खोला पुलमा देखिराख्नु भएको छ। पुल एकदमै लामो बनिएको छ। अनि धरानहरू यसरी देखिन्छ है। घोपा क्याम्प पनि अलिअलि देखिरहेछ। यो सबसे भन्दा ठुलो भवन छ नि, त्यसको छेउमै हो क्या साथीहरू है। अनि यहाँदेखि चाहिँ धरानको भ्यू चाहिँ यतिको राम्रो देखिन्छ है। यो चाहिँ हाम्रो धरान 20 विष्णु पादुका कन्याटारदेखि मैले कैद गरिरहेको छु। अनि यतातिर यो चाहिँ कोका खोला हो साथीहरू। मुहान चाहिँ यहाँ माथि पर्छ कि, अनि जहाँ कि पुच्छर मुनिदेखि चाहिँ पानी लानु भएको छ धरानले हर्का साम्पाङद्वारा है। अनि यतातिरको चाहिँ यो 3 नम्बर सायद हो है। यो स्कुल 5 क्लाससम्म छ होला सायद आधारभूत। अनि यतातिरको बस्ती हेर्न सक्नुहुन्छ, 3 नम्बर भन्छ यो चाहिँ है। दामी गरी देखिरहेछ। मैले एकदमै धेरै जुम तानिरहेको छु, अलिअलि कम पनि गरौँ है। यहाँदेखि यहाँ मासतिर चाहिँ फेरि झन्डी डाँडा टप है, जहाँ कि झन्डा गाडेको ठाउँ तपाईँलाई म देखाएको पनि छु है भिडियो मार्फत, तल हेर्नु होला साथीहरू। अनि यो बाटोले चाहिँ माथि ध्यान केन्द्र पनि पुग्छ। अनि साइडमा घाम निस्किसकेको छ। यहाँदेखि चाहिँ फेरि है भेडेटार स्काई वक देखिरहेछ कि क्या छैन रहेछ, अलिअलि है यही ठाउँमा पर्छ साथीहरू। ओख्रे टावरहरू यहाँ छ, अलिअलि नमुना जसरी देखिराख्नु भएको छ नि हो, यहाँदेखि देखिन्छ। अनि बाखोपहरू है, बाखोप यहाँ पर्छ। चिन्डे भनेको चाहिँ यो ठाउँमा पर्छ है साथीहरू। क्यामेरा चाहिँ त्यति राम्रो त छैन र पनि है मिलाएर हेरिदिनु होला। हामी चाहिँ चिन्डेदेखि आयौँ भने चाहिँ यो बाटो आउनुपर्छ क्या साथीहरू। यो बाटो हुँदै यहाँ तल आइन्छ, यसरी झरिन्छ है। यस्तो बबाल देखिन्छ साथीहरू है, रमाइलो छ हाम्रो त है। यसरी देखिन्छ है हाम्रो गाउँदेखि है। तपाईँहरूलाई म योभन्दा अगाडि पनि देखाएको जस्तो पनि लाग्छ है। यहाँदेखि चाहिँ पुरै टोटलै हेर्न सकिन्छ। आज ड्रोन सटले भने चाहिँ बबालै देखिन्थ्यो होला साथीहरू। वन कुखुराहरू यत्तिकै पाउँछ, यस्तो दामी गरी कराइरहेछ। अनि यतातिर चाहिँ एनटिसी टावर एनसेलको यता छ, देखेको रहेनछ, एनसेलको यता छ है साथीहरू। यो ठाउँमा ग्राउन्ड हो यता है साथीहरू, यस्तै छ। यहाँ राम्रो फुल फुलेको रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ पाखा भित्ताको हाम्रो तिरको गाडी कसरी आउँछ भनेर है। यो चाहिँ 3 नम्बर साइडको उकालो निस्किरहेछ, पुरै पिकअप हो यो चाहिँ, भारी लिनको लागि आइरहेछ होला है। आज त शुक्रबार हो, हटिया हो साथीहरू। घाम चाहिँ एकदमै बब्बाल लागिसकेको छ साथीहरू होइन। अनि एकदमै रुख बिरुवाहरूले गर्दा एकदमै नेचुरल है, एकदमै हरियाली बनिएको छ। अनि यहाँ तलतिर हेर्न सक्नुहुन्छ एकदमै भिरालो है, भिरालो छ। अनि यस्तै छ है। यतातिर चाहिँ एउटा यहाँ होइन चौतारा भवनहरू बनाएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है साथीहरू। यस्तै छ यहाँ चाहिँ बाबालाई राम्रो छ नि त साथीहरू, यस्तै छ। ल अब चाहिँ एकपल्ट सर्ट तरिकाले है, सिनेमेटिक तरिकाले म तपाईँहरूलाई देखाउने छु है, हेर्नु होला।
त्यही हो साथीहरू, यो चाहिँ हाम्रो कनेटार भन्ने ठाउँदेखि चाहिँ एकदमै भ्यूहरू चाहिँ सबै नै टोटलै देखिन्छ साथीहरू है। म भन्छु सबै देखिन्छ, कसमै हो, साँच्ची नै हो, त्यो चाहिँ नताटी भन्दाखेरि साथीहरू। यहाँदेखि चाहिँ अब बबल त तपाईँहरूलाई देखिसक्नुभयो है, एउटा धरान बजार देखिन्छ, यहाँको तलतिरको सब देखिन्छ। यहाँदेखि फेरि पारिपट्टि है तपाईँको अब छिन्ताङ अनि कता यता मैनामैनी है, अनि उदयपुर अनि धनकुटा जिल्ला है, जस्तो कि त्यस्तो देखिन्छ है, त्यो ठाउँहरू देखिन्छ भनौँ न साथीहरू है। यहाँ चाहिँ राम्रो छ, हाम्रो ठिकै जस्तो लाग्छ है, धरान नजिक भएर पनि मलाई राम्रै लाग्छ क्या है। अब उत्पादन गर्नुपर्छ, झार्नुपर्छ, पैसा अहिलेको अहिले टु आउँछ क्या साथीहरू। त्यही हो, जस्तै कि भोजपुर तेह्रथुम ताप्लेजुङ जस्तो चाहिँ छैन क्या साथीहरू। त्यहाँ माथितिर भनेको सब चिज हुन्छ, तर भने बजार पाइँदैन, बजारको भाउ अलिक टाढा हुन्छ। त्यही हो, हाम्रो त एउटा जे चिज पनि लग्यो भने एकछिनमै यस्तो आउँछ साथीहरू है, नजिक पर्छ। यहाँदेखि हामी बाइकमा भनेको आधी घन्टा, अनि पिकअपमा भनेको 1 घन्टा स्लोली गर्दा है, अनि राम्रो छ, रमाइलो छ है साथीहरू।